पूर्व राजा आज पोखरामा सवार भइबक्सनु भएको छ। हो दर्शक श्रोताहरू, आज पूर्व राजा श्री ५ महाराज ज्ञानेन्द्र बिरबिक्रम साहदेब पोखरामा आउनुभएको छ। आजको राजा सवार स्वागत कार्यक्रम कस्तो रह्यो भन्ने हेर्नका लागि यो भिडियो अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ हामी पोखराको पुरानो एयरपोर्टको गेटमा आइसकेका छौँ। अब हामी यसबाट अगाडि प्रवेश गर्न जाँदैछौँ। दर्शक श्रोताहरू, अहिले चाहिँ पुरानो एयरपोर्टमा धेरैजना शुभचिन्तकहरू चाहिँ उपस्थिति भइसक्नु भएको छ।
ए हरि,
ए म त यता दूरतिर भएँ अब।
ल ल ल, ठिकै छ, ठिकै छ। हाम्रैतिर आएछ दुरो।
ओ नेपाली राजा हुन पाओ संसारको साझा, पोखरामा स्वागत। निलाई छ बल्ल आज राजाले भोइ टेक्न पाछ, शान्ति होला अब। गन्छ सबैले बुद्ध जन्मिएको शान्ति देश भन्छ, नपरोस् बरु बम बारुद पड्कना। पर्छ आँखाको नानी मुटुको रे धड्कना। ओ राजा आउनु रहेछ र पो पोखराको सेरो फेरो गाउँले भयो खैला बैला। जोडी चाहियो, जोडी। जोडी चाहियो, जोडी। पैसा गन्छ नेपाल त खोलै खोला पानी पानी देश सबैले भन्छ। ओ धोबी लुगा खन्थ्यो यसपालि त, ओ धोबी लुगा खन्थ्यो बागमती र विष्णुमतीले भोगाएको जस्तो सबै बगाउन पाएदेखि हुन्थ्यो नेपालको महिला धैला। ए होला हो यसै माया। सीताले तापो सीता ओ सीताले तापोसीको रे झ्यालमा गाउँ तापु घमाइलो।
पनि थाहा पाएन, बिहानसम्म निदाएछ माता। ओ पोखरा डुलेको त जताततै भयो खैला भैला, राजा आउनु रहेछ र पो यहीमा भएको रमाइलो। रे पोथीको 12 विषय चल्ला, जुरे चिला भत्ता भत्ता। सुन काटेर गजु शान्तिको दूत बुद्ध जन्मेको देशमा हुने नहुने भएर दुनियाँले राम्रोसँग निन्द्रा पनि पाछैन हजुर। ओ धोबी लुगा धुन्थ्यो, राजालाई सिंहासनमा राखेर फेरि शासन चलाउन पाएदेखि हुन्थ्यो, शान्ति हुन्थ्यो जतातता।
तायो दसैँ र गयो तिहारै आयो फुलको माला गाँसेर। दाम पैसालाई गन्ध आज पोखराको बजारमा राजा बाबा आउनुहुन्छ भन्दा रुवाको धरती हाँसेर।
ओ नेपाली राजा हुन पाओस् संसारकै साझा, पोखरामा स्वागत। काटेर गजु राम लक्ष्मण जस्तै 14 वर्ष वनवास गएर राजा पनि बल्ल यसपालि फर्किँदैछ हजुर। हो त्यसै बुद्ध जन्मेको छैन नेपाली धरतीमा, शान्ति हुन्छ आव।
दाम पैसालाई गन्छ मूलको पानी रगत देख्छ भन्छ आकाशको काँका फुल। नौलाखे तारा हाम्रो देश नेपालमा सधैँ झैँ झगडा सधैँ काट मार बगी जाने खोला हाम्रो देशमा राजा आउन पाए शान्ति हुन्थ्यो होला हुन्न थिएन नाना ओले।
नेट स्लो भएर।
ओ दाम पैसा गन्छ संसारकै राम्रो सहर राम्रो ठाउँ पोखरा हो भन्छ, आउन थाल्छ गोराहरू। आहा, दाम पैसालाई गन्थ्यो स्वर्गीय जाने बाउले छोरा भएपछि पाखुरामा रिस हुनुपर्छ भन्थ्यो। ओ दाम पैसालाई गनी राजा रानी ल्याउला भनी दिन रात खटिरहेछ धरती पुत्र छोराहरू।
ए बहिनी ल यहाँ कलाकार नाच्दै राम्रो नाच्छ क्या ल
आइस आइस नाच्न आइस
ल
नाच्छ न
होइन के होइन।
ए दाइ मेरो साथी है राम्रो नाच्छ। ल लौ न ताली भयो मलाई।
एकपल्ट त्यहाँ पुगेर अहिले आउनु के राजा
ओ बुद्धिमान दाइ,
त्यहाँ छेउ पुगेर नि आउने।
बुद्धिमान एउटा गीत लाउँदै मेरो दोस्त नाच्छ।
ओ पाकेको म्या हो बसन्त लागेर हो कि क्या हो, ओ रानी वनतिर पनि ओ पाकेको म्याउ बसन्त लागेर हो कि क्या हो, रानी वनतिर चरीले पनि फिरायो रे भाकाहरू।
ल नाच। म वरिपरि
झिल्के पनि आए, मिल्के पनि आए, तिल्के पनि आए, आए सबै खाए, अहिले कता गए गए। नदी जाँगर तर्यो सबले रितो पार्यो आमाको काखा।
ठाडो भाकाको एकदम मिठो सङ्गीत र गीत सँगसँगै यहाँनिर राजाको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण उपस्थित रहनुभएका शुभचिन्तकहरू यसरी लाइनबद्ध रूपमा बसिराख्नु भएको छ। अब केही समय पछाडि पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको चाहिँ आगमन हुने नै छ र उहाँको प्रतीक्षाको लागि हामी सबै तयार भएर आफ्नो हातमा फुलको गुच्छा लिएर बसिराखेको छौँ। राजाप्रतिको आस्था र विश्वास सँगसँगै एउटा राजालाई गर्ने माया धेरै भएर नै होला यसमा चाहिँ आजको यस स्वागत कार्यक्रममा चाहिँ यति धेरै शुभचिन्तकहरू उपस्थित हुनुभएको छ। यो चाहिँ पोखराको पुरानो एयरपोर्टको दृश्य हो।
म देशको लागि म झुन्डी छातीमा गोली खान तयार छु, तर यो देश बचाउनको लागि हामी पूर्व मेची पश्चिम महाकाली जनता उठ्नु पनि आवश्यक छ। जय देश, जय नरेश।
अहिले राजा आउनु र नआउनुमा के फरक पाउनुभयो र अहिले यहाँ राजाको स्वागत गर्न हुनुहुन्छ?
सबैभन्दा पहिला त यहाँलाई धन्यवाद यो क्वेसनको लागि है। हाम्रो श्री 5 बडा महाराज अधिराज ज्ञानेन्द्र बिक्रम शाहदेवको आगमन हुँदैछ र उहाँ सवारी हुने बित्तिकै यहाँ एकदम शान्त वातावरण हुन्छ कि मलाई त्यो लाग्छ। शान्तिको लागि पनि उहाँको सवारी जरुरी रहेको छ।
हिजो राजा हुनु र आज नहुनुमा
हजुर,
के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
मैले कस्तो भिन्न पाएँ भने, राजा किन चाहियो भने हामी सबै जनताहरूको सुख शान्तिको लागि चाहिँ राजाको आगमन एकदम जरुरी देख्छु कि मैले।
अहिले राजा किन चाहियो फेरि? हिजो पञ्चायतमा त के थियो भन्दा जस्तो ठुला बडाले मात्र राज गर्थे, अलिक तलका तलै बस्थे। अहिले त सर्वसाधारण नै बोल्न पाउँछ होइन यो लोकतन्त्रमा त?
पाउनु त पाउने, तर कार्यान्वयन हुन्न नि त। हामीले गरेको कुरा केही कार्यान्वयन देख्नु भएको छ तपाईँले? कुनै सर्वसाधारणले केही बोलाउँ त केही कुरा भएको छ अहिले? छैन नि त। गणतन्त्र आयो भनिन्छ होइन, तैपनि हामीले मनलाई लागेको कुरा, हाम्रो दुःखहरू खोइ त नि माथि पुगेको होइन। यहाँलाई थाहा छ केही कार्यान्वयन भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई पत्रकारज्यूहरू? भन्नु। सुख शान्ति समृद्धिको लागि हाम्रो श्री 5 महाराधिराज ज्ञानेन्द्र बिरबिक्रम शाहदेवको आगमन अवश्य पनि एकदम परिहार्य छ। म यही भन्न चाहन्छु। Thank you.
किसानको मुखमा, मजदुरको मनमा, तपाईँको राष्ट्र सेवकहरूको मनमा राजा आएमा नेपालको सेक्युरिटी बन्छ, नेपालको अस्तित्व बन्छ, नेपाली जनतालाई चाहिँ केही न्याय हुन्छ। एउटा चाहिँ बाउ आमाको चाहिँ एउटा जो एउटा गार्जेनको रूपमा एउटा राजाको आवश्यकता भएको धेरैले महसुस गरेका छन्। त्यसकारण चाहिँ अब 75 जिल्लामा जहाँ जाऊ, काशीमा आउनु, स्याङ्जा जानु, जहाँ गए पनि पहिला जस्तो छैन। अब नेपालमा सेक्युरिटीको लागि, विदेशी हस्तक्षेप रोक्नको लागि नेपालमा चाहिँ राज संस्थाको आवश्यकता छ। अब तपाईँ हामी सबै मिलेर अब राजालाई गद्दीमा ल्याउनु पर्ने आवश्यकता महसुस बढ्यो र ल्याउनु पर्छ भन्ने किसिमको सोच मैले अनुभव गरेको छु।
अनि आउँछ आउँछ भन्दा भन्दै कहिले आउँछ त नि राजा? यत्रो वर्ष भइसक्यो होइन, कति वर्ष बितिसक्यो, कहिले आउँछ राजा? राजा आएपछि देशमा के परिवर्तन गर्नुहुन्छ?
राजा मलाई लाग्छ अब ढिला होला जस्तो लाग्दैन।
बाउ मात्रै खोजेर हुन्छ र?
राजा आउन होइन, राजा होइन, राजा कस्तो भन्दा बेलायतमा राजा हेर्नु त राजा भएको त्यसमा विकास भएको छ नि।
बाउ त घरमा पनि त छ, राजा र बाउ मानेर देशमा परिवर्तन हुन्छ?
बस्ने, अरूलाई अधिकार हनन नगर्ने, यो नहुँदो नहुँदो कुराहरू नगर्ने, भ्रष्टाचार नगर्ने भइदिए त देश त राम्रै हो। देश त अब खोइ यस्तै स्थितिमा छ देश। मैले के भनौँ पनि बाबु, म त सरकार पनि राजा पनि बेहोरेको हो, अहिले बहुदल पनि अब बेहोरे भनौँ न होइन, त्यस्तो हो। तर के भनौँ, यस्तै छ। त्यो मैले भनिरहनु पनि पर्दैन, सबै जनतालाई नै वाक्क भइसकेको छ।
भनेको राजा आइदिए हुन्थ्यो भन्ने छ।
त्यो जनताले त्यही चाहेको छ।
राजा त कुनै तरिकापट्टि आउने सम्भावना त देखिँदैन त।
खै त्यो त अब के गर्छ, अब यो राजनीतिको कुरो हो होइन। अब भोलि राजनीतिले अब भोलि भविष्यले बताउने कुरो हो।
रहेछ एकैबार हाँसनु र पेलाउनु त रहेछ एकैबार। रहेछ एकैबार हो रहेछ एकैबार हाँसनु र पेलाउनु त एउटै।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र बिरबिक्रम शाह आइसक्नु भएको छ। उहाँको आगमन तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। उहाँ आउँदै हुनुहुन्छ। उहाँको स्वागत कार्यक्रमको लागि सम्पूर्ण शुभचिन्तकहरू फुल गुच्छा हातमा लिएर उहाँले अगाडि दिँदै हुनुहुन्छ। आज पोखरामा अर्थात् पूर्व राजाको आगमनको कारणले गर्दाखेरि सुरक्षा सतर्कता धेरै नै अपनाइएको छ।
अहिले चाहिँ यहाँनिर राजाको सवारी भइसकेको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र पोखरामा सवारी। राजाको अनुहार चाहिँ खासै देखिएन के अरे,
राजाको अनुहार भनेर बाइकै पर्छ।
आउनै छैन। यहाँनिर देख्न सक्नुहुन्छ यो स्वागतको लागि एकदमै धेरै धेरै गाह्रो अवस्थामा छ। उहाँले देख्न सक्नु भएको छ। उहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्र बिरबिक्रम शाह हुनुहुन्छ। पोखरामा उहाँको क्रेज एकदमै धेरै बढिरहेको अवस्था छ। उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ। उहाँ देख्न सक्नुहुन्छ।
सबैजना बाहिर जानु। भन्दा प्यारो बच्चा भनेको नभइकन हुने।
यहाँ त झन् ठेलो ठेलो गर्ने हो, नानी होइन।
ल यहाँनिर स्पिडर पनि पस्कन अडिसक्यो, यति धेरै भिड।
अब यसपछिको यात्रा पूर्व राजा ज्ञानेन्द्र बिरबिक्रम शाहको यात्रा पुरानो एयरपोर्टबाट पृथ्वी चोक हुँदै बजार परिक्रमातर्फ अगाडि बढ्दैछ।
राजा चाहिँ यहाँनिर गइसकेको